नमस्कार आदरणीय महानुभावहरू, हामी आज भाद्र 2 गते गण्डकी प्रदेशको कोभिडको अपडेट लिएर यहाँको अगाडि आएको छौँ। आजसम्म मैले तथ्याङ्कको रूपमा यहाँलाई जानकारी गराउँदा आजसम्म गण्डकी प्रदेशमा कुल सङ्कलित नमुनाको सङ्ख्या 36,404 पुगेको छ भनेदेखि सङ्क्रमण नदेखिएको 34,639 जनामा चाहिँ सङ्क्रमण छैन भनेर पुष्टि भएको छ भनेदेखि 1,765 जनामा कोरोनाको पुष्टि भएको छ र आज मात्रै 9 जनालाई कोरोना भएको भनेर चाहिँ पुष्टि भएको छ भनेदेखि निको भएको सङ्ख्या 1,554 छ र निको हुने दर हाम्रो गण्डकी प्रदेशमा 88.04% रहेको छ भनेदेखि हाम्रो प्रदेशमा दुःखद रूपमा 7 जनाको मृत्यु भएको छ र 7 जना मध्ये आज मात्रै 2 जनाको मृत्यु भएको पुष्टि भएको छ। एकजना पोखराको वार्ड नम्बर 16 को हुनुहुन्छ भनेदेखि अर्को तनहुँ जिल्लाबाट आउनुहुने बिरामीको मृत्यु भएको अवस्था छ भनेदेखि हाल आजसम्म आइसोलेसनमा रहने व्यक्तिहरूको सङ्ख्या 204 छ। यसै गरी पछिल्लो 24 घन्टामा परीक्षण भएको सङ्ख्या 1,180 छ भनेदेखि यो 1,180 मध्ये 1,119 जना क्षयरोग उपचार केन्द्रको हातामा रहेको प्रयोगशालामा परीक्षण गरेको हो भनेदेखि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको हातामा रहेको प्रयोगशालामा 61 जनाको परीक्षण भएको छ र अहिलेसम्म नतिजा आउन बाँकी सङ्ख्या चाहिँ 0-0 रहेको छ र हालसम्म क्वारेन्टाइनमा रहेको व्यक्तिहरूको सङ्ख्या 1,150 छ भनेदेखि भारत तथा तेस्रो मुलुकबाट आउने लकडाउन पछाडि आउने विदेशबाट आउने व्यक्तिहरूको सङ्ख्या 19,113 रहेको छ। आदरणीय महानुभावहरू, मैले यहाँलाई आज एउटा यतिन्जेलसम्म हामीले गण्डकी प्रदेशमा के के काम गर्यौँ र सुरुको अवस्थादेखि अहिलेसम्मको अवस्था के छ भनेर म ब्रिफली यहाँलाई चाहिँ प्रेजेन्ट गर्न चाहन्छु। आजसम्मको अवस्था हेर्ने हो भनेदेखि यहाँलाई थाहा छ, हामीले सुरुको दिनमा जब हामी साझेदारहरूसँग बसेर चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैथ्यौँ तब हामीले हेल्थ डेस्क सञ्चालन गर्नको लागि चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूलाई चाहिँ विभिन्न ट्रेनिङहरू सञ्चालन गरेको चाहिँ यहाँहरूले दुई ब्याजमा हामीले ट्रेनिङहरू सञ्चालन गरेको अवस्था यहाँले देख्न सक्नुहुन्छ। त्यस्तै हाम्रो केस म्यानेजमेन्ट तथा सङ्क्रमण नियन्त्रण सम्बन्धी तालिममा चाहिँ हामीले 11वटै जिल्लाको स्वास्थ्यकर्मीहरूलाई 580 जनालाई हामीले तालिम दिएको छ। त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ, सुरुको दिनमा हामीले जब जब नमुना सङ्कलन गर्ने प्राथमिक र महत्त्वपूर्ण कामहरू थियो र यसमा चाहिँ हामीले 11वटै जिल्लाको स्वास्थ्यकर्मीहरूलाई सुरुको दिनमा हामीले 22 जनालाई दियौँ र त्यस पछाडि जब हाम्रो नमुना सङ्कलन गर्ने आवश्यकता बढी भयो त्यस पछाडि हामीले 11वटै जिल्लामा कुल 292 जना प्रयोगशाला कर्मीहरूलाई चाहिँ तालिम दिएर चाहिँ अहिले प्रदेशभरि उहाँहरूले नमुना सङ्कलन गर्दै हुनुहुन्छ। त्यस्तै अर्को तपाईँले हेर्न सक्नुहुन्छ, पिपिई प्रयोग र आरडिटी किटको प्रयोग गरेर चाहिँ परीक्षण गर्ने सम्बन्धी ट्रेनिङ हामीले 11वटै जिल्लामा 251 जनालाई तालिम दिएको अवस्था छ। तपाईँहरूले जिल्लागत रूपमा चाहिँ तथ्याङ्क हेर्न सक्नुहुन्छ भने अर्को CICT case investigation and contact tracing भन्ने जुन खोज पडताल सम्बन्धी ट्रेनिङ हो, त्यो ट्रेनिङ हामीले सबै जिल्लाहरूमा अहिलेसम्म दिइसकेको अवस्था छ। यहाँले जिल्लागत तालिम लिने स्वास्थ्य कर्मीहरूको चाहिँ सङ्ख्या देख्न सक्नुहुन्छ र चाहिँ हामीले कुल 211 जनालाई तालिम दिएको अवस्था छ। त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो प्रदेशमा आइसियु तथा भेन्टिलेटरको चाहिँ उपलब्धताको अवस्था कस्तो छ भनेर चाहिँ हेर्ने क्रममा हामीसँग विभिन्न हस्पिटलको चाहिँ तपाईँहरूले लिस्ट देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ कुन हस्पिटलमा कति आइसियुको बेडहरू छ र हामीसँग कुन हस्पिटलमा कति भेन्टिलेटर छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ भनेदेखि हामीसँग कुल 137 आइसियुको बेडहरू छ भनेदेखि 59 भेन्टिलेटरहरू उपलब्ध छ। त्यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हामीले यो स्वास्थ्यको तरिकाले मात्रै नभएर हामीले यो ट्रान्सपोर्ट गर्ने क्रममा पनि बिरामीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लाने क्रममा पनि सुरक्षित होस् भन्ने हिसाबले हामीले एम्बुलेन्सको चालकहरूलाई पनि 200 जना एम्बुलेन्सको चालकहरूलाई यो प्रदेशभरि तालिम दिएको छौँ र चाहिँ 192वटा एम्बुलेन्सहरू पार्टेसन गरेको छौँ। त्यसको मतलब चाहिँ बिरामीको सङ्क्रमण चाहिँ ड्राइभरसँग नजाओस् भनेर चाहिँ बिचमा चाहिँ पार्टेसन सुरक्षित बनाउने प्रविधि हामीले अपनाएर त्यस्तो बनाएको छौँ भनेदेखि अब यहाँले देख्न सक्नुहुन्छ PCR परीक्षणको विवरण जिल्लागत रूपमा हेर्ने हो भनेदेखि हामीले कुन जिल्लामा कति गऱ्यौँ भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भनेदेखि हामीले कुल सङ्कलित मैले भनिसकेँ, सङ्कलित नमुना 36,343 छ, पोजिटिभ 1765 छ, नेगेटिभ आएको चाहिँ 34,578 छ भनेदेखि नतिजा आउन बाँकी चाहिँ 0 छ र यसमा चाहिँ अर्को सङ्ख्या मृत्यु भएको सङ्ख्या चाहिँ 7 पुगेको छ। र यहाँलाई मैले देखाउँ, अब हामीले यहाँलाई थाहा छ यो सङ्घीय सरकारले यो गण्डकी प्रदेशमा 3वटा हस्पिटललाई कोभिड हस्पिटलको रूपमा चाहिँ घोषणा गरेको छ। एउटा बागलुङको हस्पिटल, एउटा क्षेत्रीय अस्पताल जुन गण्डकी हस्पिटल भनेर चिन्छौँ, अर्को चाहिँ दुलेगौडाको जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रलाई चाहिँ तोकेकोमा हामीले यतिले मात्रै चाहिँ हाम्रो प्रदेशको चाहिँ लोड थाम्न सक्दैन भनेर चाहिँ हामीले थप 35वटा ठाउँमा गरेर कुल 38वटा ठाउँमा चाहिँ हामीले आइसोलेसन फेसिलिटीहरू बनाएको छौँ र कुन कुन जिल्लामा कुन कुन ठाउँमा चाहिँ हामीले त्यो बेड आइसोलेसन फेसिलिटी बनाएको छौँ र कति बेड त्यहाँ उपलब्ध छ भन्ने कुरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। कुल आइसोलेसन सङ्ख्या त्यहाँ 38 छ भनेदेखि अहिलेसम्मको हामीले तपाईँले हेर्नुभयो भनेदेखि बेडको सङ्ख्या हेर्ने हो भनेदेखि प्रत्येक जिल्लामा हामीले बेडहरू कुन कुन जिल्लामा कति बेड छ भनेर चाहिँ यो ग्राफमा तपाईँले देख्न सक्नुहुन्छ। र चाहिँ हाम्रो कुल 1397वटा बेडहरू उपलब्ध छन् भनेदेखि अहिले हाम्रो आइसोलेसनमा रहेको सङ्ख्या चाहिँ 190 रहेको अवस्था छ भनेदेखि अर्को क्वारेन्टाइनको बारेमा कुराकानी गर्दा हाम्रो प्रदेशमा कुल 791वटा क्वारेन्टाइनको फेसिलिटीहरू उपलब्ध छन् र त्यो कहाँ कहाँ छन् र कति नम्बरमा छन् भन्ने कुरो चाहिँ यहाँनिर देख्न सकिन्छ भनेदेखि अर्को हामीले क्वारेन्टाइनको बेड सङ्ख्याको अवस्थामा हेर्ने हो भनेदेखि जिल्लागत रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जिल्लागत रूपमा कुन जिल्लामा हाम्रो कति नम्बरमा चाहिँ बेड छ र अहिले बसेको सङ्ख्या कति भनेर चाहिँ निलो अङ्कमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। कुल क्वारेन्टाइनको बेड सङ्ख्या 10,158 छ भनेदेखि क्वारेन्टाइनमा रहेका अहिलेसम्म रहेका व्यक्तिहरूको सङ्ख्या 1,150 रहेको छ। त्यसै गरी हाम्रो यो प्रदेशमा लकडाउन पछाडि भारत तथा अन्य मुलुकबाट आएको व्यक्तिहरूको विवरणको सन्दर्भमा हेर्दा कुल भारतबाट आएको व्यक्तिहरूको सङ्ख्या चाहिँ 12,915 छ भनेदेखि अन्य मुलुकबाट आएको सङ्ख्या चाहिँ 6,198 छ। यसरी भारत र अन्य मुलुकबाट आएको कुल सङ्ख्या चाहिँ 19,113 रहेको छ। र त्यस्तै मैले यहाँलाई जानकारी गराउँ, प्रदेशमा कोभिड-19को सङ्क्रमितहरूको संक्षिप्त विवरण हेर्ने हो भनेदेखि हाम्रो निको हुने दर 88.84% छ भनेदेखि यो सङ्क्रमण हुने दर चाहिँ सक्रिय यो बिरामीहरूको सङ्ख्या 10.76% छ भनेदेखि मृत्यु हुने दर चाहिँ 0.40% रहेको अवस्था छ भनेदेखि अर्को ट्राभल हिस्ट्रीको अवस्थामा चाहिँ सङ्क्रमण कहाँनिर छ, ट्राभल हिस्ट्री भएकोलाई र ट्राभल हिस्ट्री नभएकोलाई हेर्ने हो भनेदेखि ट्राभल हिस्ट्री भएको इन्डियाबाट आएको खास गरी 61% टोटल सङ्क्रमित मध्ये इन्डियाबाट आएको व्यक्तिहरूमा चाहिँ 61% व्यक्तिहरूमा चाहिँ सङ्क्रमित देखिएको छ। भारतबाट आएकोमा सङ्क्रमित देखिएको छ भने अरू देशहरूबाट आएको 27% छ भनेदेखि कुनै पनि ट्राभल हिस्ट्री नभएको व्यक्तिहरूमा सङ्क्रमण देखिएको प्रतिशत भनेको 12% छ। र चाहिँ अर्को जानकारी गराउँ, यो सङ्क्रमण भएका व्यक्तिहरूको उमेरको हिसाबले कुन कुन उमेर समूहमा चाहिँ यो सङ्क्रमण बढी देखिएको छ भन्दा यहाँले ग्राफ देख्न सक्नुहुन्छ। 0 देखि 10 उमेरमा चाहिँ 34 जना छ, 10 वर्षदेखि 20 वर्षसम्म 171 जना छ, 20 वर्षदेखि 30 वर्षसम्म 693, सबभन्दा बढी यो उमेर समूहको लागि लागेको छ 20 देखि 30 वर्षसम्म भनेदेखि 30 देखि 40 482 छ र घट्दो रूपमा 40देखि 50मा 222 छ भनेदेखि 50देखि 60मा 113, 60देखि 70मा 33 र 70देखि 80मा 9 र 80देखि 90मा 8 जनालाई भएको चाहिँ अवस्था देख्न सक्नुहुन्छ। र यसै गरी तपाईँले हेर्नुभयो भनेदेखि यो गएको 7 दिनमा हाम्रो यो प्रदेशमा चाहिँ सङ्क्रमण लाग्ने दर कस्तो देखिन्छ, कस्तो अवस्था देखिन्छ। हामीले अगस्त 10मा 8 जना थियो भने 11मा 25 जना भयो, 12मा 8 जना भयो भने 13मा 4 जनामा झऱ्यो, 14मा 22मा पुग्यो भने 21मा यो 15मा चाहिँ 21 भयो भनेदेखि 16मा 32 जना पुग्यो अनि 17मा 21 पुग्यो र घटेर चाहिँ आज 9 जनामा आएको छ। यसरी हाम्रो सङ्क्रमण हुने दर दिन दिनको हिसाबले हेर्ने हो भने घट्ने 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 बढ्ने भइरहेको छ भनेदेखि आज 9 जनाको अवस्था देखिएको छ। र चाहिँ गण्डकी प्रदेशमा कोभिड-19 को डिस्चार्ज र आइसोलेसन सम्बन्धी विवरण हेर्ने हो भनेदेखि रातोले तपाईँलाई देखाउँछ जम्मा सङ्क्रमितको सङ्ख्या अनि पहेँलोले जम्मा डिस्चार्ज भएको सङ्ख्या देखाउँछ भनेदेखि निलोले आइसोलेसनमा रहेका व्यक्तिहरूको सङ्ख्या देखाउँछ र त्यस्तै मृत्यु भएको सङ्ख्या चाहिँ हरियोले देखाउँछ भनेदेखि सबभन्दा बढी सङ्क्रमितको सङ्ख्या चाहिँ नवलपरासीमा तपाईँले देख्न सक्नुहुन्छ 341 जना र स्याङ्जामा कम छ, त्यस पछाडि बागलुङ अनि त्यस पछाडि कास्की अनि पाँचौँमा चाहिँ तनहुँ पर्छ भनेदेखि एवं रीतिले चाहिँ यो सङ्क्रमितको अवस्था, डिस्चार्ज भएको अवस्था र आइसोलेसनमा रहेका व्यक्तिहरूको चाहिँ अवस्था चाहिँ यहाँले देख्न सक्नुहुन्छ। र यहाँलाई मैले जानकारी गराउँ, हाम्रो अवस्था हामीले तीनवटा तहमा चाहिँ काम यो परीक्षण गरेको छौँ। एउटा प्रोटोकल अनुसार आउने परीक्षणहरू, जुन क्वारेन्टाइनबाट आउने परीक्षण, आइसोलेसनबाट आउने परीक्षण, अदालती केसबाट आउने परीक्षण र दोस्रो भनेको चाहिँ कन्ट्याक्ट ट्रेसिङहरू, कसैको केस देखियो भने कन्ट्याक्ट ट्रेसिङ गरेको छौँ भनेदेखि अर्को तेस्रो भनेको चाहिँ विभिन्न जनसाङ्ख्यिक समूहहरूको चाहिँ स्याम्पल टेस्ट गर्ने र कुन कुन जनसमूहमा चाहिँ पपुलेसन सब ग्रुपमा चाहिँ यसको सङ्क्रमण छ भनेर चाहिँ हेर्ने क्रममा हामीले 34वटा विभिन्न जनसाङ्ख्यिक समूहमा गएर चाहिँ टेस्ट गरेको छौँ। यसरी हेर्दाखेरि हामीले कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा चाहिँ हामीले नमुना सङ्कलन गरेको विभिन्न जिल्लाहरूमा चाहिँ हामीले गरेको छौँ। कुल कन्ट्याक्ट ट्रेसिङ तथा मास टेस्टिङको सङ्ख्या हेर्दाखेरि हामीले यसरी 11,360 जनाको चाहिँ कन्ट्याक्ट ट्रेसिङ र स्याम्पल टेस्टिङ पनि गरेको छौँ। र अहिले समग्र रूपमा हेर्ने हो भनेदेखि गण्डकी प्रदेशको चाहिँ अवस्था यस्तो देख्नुहुन्छ। गण्डकी प्रदेशको अवस्थालाई हेर्ने हो भनेदेखि कुल सङ्क्रमित मैले भने 1765, निको हुने दर 88.84% छ भनेदेखि क्वारेन्टाइनमा रहेको सङ्ख्या, कुल सक्रिय केसको सङ्ख्या, निको भएको सङ्ख्या र मृत्यु भएको सङ्ख्या पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र प्रत्येक जिल्लाको चाहिँ अवस्था यहाँनिर जस्तो मुस्ताङमा 1 जना सङ्क्रमित, निको भएको 1 र अहिले चाहिँ 0 छ भनेदेखि आजसम्म मनाङ, मुस्ताङ र म्याग्दी तीनवटा जिल्ला यस्तो हुन् जहाँ 0 कुनै पनि सङ्क्रमितको सङ्ख्या चाहिँ नभएको अवस्था छ भनेदेखि अरू जिल्लाहरूको अवस्था चाहिँ तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। र गएको 24 घन्टामा कुल परीक्षण गरिएको सङ्ख्या चाहिँ 1180 छ। क्षयरोग केन्द्रमा मैले भनिसकेँ 1119 जनाको गरिएको हो भनेदेखि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको हातामा रहेको ल्याबमा 61 जनाको चाहिँ हामीले परीक्षण गरेको छौँ। मैले आदरणीय महानुभावहरू, मैले चाहिँ यहाँलाई ब्रिफली हामीले गण्डकी प्रदेशको कोभिडको व्यवस्थापनसँग सम्बन्धित सुरुवाती दिनदेखि अहिलेसम्म ब्रिफली मैले यो तथ्याङ्कको आधारमा चाहिँ हामीले के के गर्न सक्यौँ भन्ने कुरा मैले यहाँलाई राखेँ। आजको अपडेट म यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।